हिजो के थियौँ, आज के छ, हाम्रा पुर्खाले कसरी दुःख कष्टको साथ यहाँसम्म आएको त्यो कुरा धेरै थाहा नभएर आज राजनीतिक रूपमा पनि यो देशमा सारा नहुने कुरालाई बढी चाहिँ प्रश्रय दिने, हुने कुराको पछाडि नलाग्ने जमात बढेको छ। त्यसकारण आदरणीय नेता यहाँ हुनुहुन्छ, हामी देश संहितामा गएको छ, संहितालाई पूर्ण रूपमा कार्यान्वयन गरेर लोकतन्त्रको संरक्षण गर्दै हामी अगाडि बढ्ने पर्ने परिस्थिति निर्माण गर्नलाई, त्यो वातावरण बनाउनलाई सङ्घीय कानुनहरू छिटो निर्माण गरेर हाम्रो धर्म संस्कृति जागेर जगेर्ना गर्दै हामीलाई अगाडि बढ्नु छ। त्यसकारण आदरणीय आजका प्रमुख अतिथिज्यू, यहाँका आदरणीय सम्पूर्ण नेतागणलाई मेरो आग्रह छ, छिटोभन्दा छिटो सङ्घीय लोकतन्त्रलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने गरी सङ्घीय कानुन बन्ने, प्रदेश सरकारलाई प्रदेशलाई सङ्घीयतालाई बलियो बनाउने गरी सबै।